दर्शकवृन्द, अहिले बालकुमारीलाई भने बिजोग भएको छ। यता भने भूपेन्द्रको हालत पनि त्यस्तै त्यस्तै भएको छ। बालकुमारीको दुवै हात चल्न छोड्दाखेरि दबाई दिने मान्छे समेत कोही पनि भएनन्। भएको एउटा कान्छो छोरोले समेत मैले त दबाई गर्न जाँदिन, मलाई दाइले गाली गर्नुहुन्छ भनेर कराएका हुन्छन्। दर्शकवृन्द, उता भूपेन्द्र भने आफ्नै ससुराली जाँदा आफ्नै सासू अनि ससुराले दौरा लिएर बाहिर निस्केका छन्। यता बालकुमारीलाई भने उपचार गर्न समेत समस्या भएको छ। भूमिका भने आफ्नो कान्छो दाइलाई रुँदै रुँदै भन्छिन्, दाइ मेरो आमालाई जसरी भए पनि दबाई गरिदेऊ, म कसैलाई पनि भन्दिनँ, कसैलाई भने भने मलाई गाली गर्नुहोला भनेपछि मात्र ती कान्छो दाइले कसैलाई नभन्ने हो भने म आमालाई दबाई गर्नलाई अस्पताल लान्छु भनेर मानेका हुन्छन्। दबाई गरिदिए पनि ती कान्छो दाइ भने त्यहाँ राम्रोसँग पनि बसेका छैनन्। अस्पतालको पैसा तिरिसकेपछि उनी भने आफ्नो अफिसतिर लागेका छन्। हो दर्शकवृन्द, अहिले भने बालकुमारी र भूपेन्द्रको हालत उस्तै उस्तै भएको छ। दुवैको अहिले हेर्ने मान्छे कोही पनि छैन र अहिले दुवैजनाले आफूले आफैलाई एक्लो भएको महसुस गरिरहेका छन्। बालकुमारी पीडै पीडामा चिच्याइरहेका हुन्छन् भने यता भूपेन्द्र पनि पीडा नै पीडामा भुन्टीलाई रात दिन खोजिरहेका छन्। दर्शकवृन्द, यो सबै आजसम्म भुन्टीप्रति गरेको अन्याय र अत्याचारको फल अहिले भूपेन्द्र र बालकुमारीले पाइरहेका छन्। समयमै उनीहरूले भुन्टीलाई राम्रोसँग पनि चिन्न सकेनन्। बालकुमारीले अहिले पनि आफ्नो गल्तीलाई उनले महसुस गरेका छैनन्, तर भूपेन्द्रले विगतमा गरेको गल्तीहरूलाई स्वीकारेका छन् र अब उनले भुन्टीलाई माफी पनि माग्नेछन्। दर्शकवृन्द, अब आउने एपिसोडहरूमा भुन्टी र भूपेन्द्रको मिलन भएको हेर्न चाहनुहुन्छ भने तलको खाली कमेन्ट बक्समा भुन्टी भनेर लेख्न भने नबिर्सिनुहोला। हस् त आजलाई यति नै, अब अर्को भागमा फेरि भेटौँला। नमस्कार, जय नेपाल।